नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभाबाट संविधान बनाउनको लागि अत्यन्तै कम मात्रै समय बाँकी रहेको छ। राजनीतिक दलहरूले गरेको प्रतिबद्धता अनुसार जनताले दिएको म्यान्डेट 4 वर्षको छ राजनीतिक दलहरूलाई र त्यो संविधान सभाको आयु पनि 4 वर्षकै रहेको छ। तर दलहरू स्वयं उत्साही भएर र हौसिएर एक वर्षमा हामी संविधान निर्माण गर्न सक्छौँ र एक वर्षको अवधि नै पर्याप्त छ, काफी छ संविधान निर्माण गर्नको लागि भनेर अभिव्यक्ति दिए र उनीहरूले त्यही प्रतिबद्धता जनाए संविधान सभाको दोस्रो निर्वाचन ताका जनता समक्ष। यो संविधान सभा गठन भएको पनि चान्चुन एक वर्ष पुग्न लागिसकेको छ। माघ 8 गते एक वर्ष पुग्छ र त्यो माघ 8 गते संविधान सभा गठन भएको मितिले एक वर्ष हुने भएको हुनाले त्यस मितिमा संविधान जारी गर्छौँ भनेर दलहरूले भने संविधान सभाले त्यही अनुकूलको कार्यतालिका पनि निर्माण गर्यो। तर भदौ महिनादेखि यता त्यो कार्यतालिका अनुसार काम भइरहेको छैन र त्यो काम अलिकति विलम्ब भइरहेको छ, जसले गर्दाखेरि आन्तरिक कार्यतालिका निकै धेरै हेरफेर भएको छ र यसले माघ 8 गतेमाथि शङ्का उत्पन्न गरिदिएको छ। र यो उत्पन्न गराउने काम सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणाली, यी मूलभूत विषयहरूमा दलहरूको बीचमा सहमति हुन सकेको छैन, जसले गर्दा पहिलो संविधान सभा विघटन हुन पुग्यो र दोस्रो संविधान सभा निकै धेरै अलमलमा परिरहेको छ। अब यसबाट पार पाउने कसरी, अब यसबाट उम्कने कसरी र यसलाई निकास दिने कसरी, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यहाँ हुनुहुन्छ स्टुडियोमा प्राध्यापक लालबाबु यादव। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
संविधान सभाको पहिलो 4 वर्ष कालखण्डलाई पनि यही सङ्घीयता, राज्यको पुनर्संरचना, शासकीय स्वरूपले खाइदियो, जसले गर्दा संविधान सभा विघटन हुन पुग्यो। यो संविधान सभामा उहाँहरू भन्दै हुनुहुन्थ्यो अघिल्लो पटक जस्तो मत पनि होइन, अघिल्लो पटकको जस्तो राय पनि छैन, यसपटक धेरै कुरा फरक छ, हामी समयमै संविधान दिन्छौँ भन्नुहुन्थ्यो उहाँहरू। अहिले छलफल जसरी भइरहेको छ त्यो हेर्दाखेरि त पुरानै कुरा दोहोरिँदैछ जस्तो लाग्दैछ। तपाईँ कसरी हेरिराख्नु भएको छ?
पहिला यो हिन्दूहरूको महान चाड दीपावली, छठ र बकरीदको अवसरमा म आदरणीय दाजुभाइ दिदीबहिनी नेपालीहरूलाई, समस्त नेपाली दाजुभाइहरूलाई म चाहिँ एउटा सुख समृद्धि, शान्ति र नेपालको चाहिँ राष्ट्रियता, अखण्डता र सार्वभौम सत्ता चाहिँ बचिरहोस् भनेर म चाहिँ गर्न चाहन्छु यसमा नयाँ के अरे अहिलेको छठ र बकरीदको अवसरमा। तर बडा गाह्रो छ कि अहिले चाहिँ शान्ति नभए संविधान आउँदैन, संविधान नभए शान्ति आउँदैन, सङ्घीयता भएन भने फेरि के अरे संविधान बन्दैन। र यही कुराहरू यहाँ बडा राम्रोसँग राख्नुभयो। विगतको 4 वर्षमा संविधान नबनेको कारण एउटै थियो। हुन त यसको अर्को पनि एउटा कारण के हो भने सबभन्दा मूलभूत कारण मैले सुरुदेखि यो भनिरहेको हो कि संविधान बनाउँदाखेरि संविधान एक्सपर्टबाट एउटा कमिसन गठन गर्नुहोस्। कमिसन गठन गर्न चाहिँ उहाँले किन डराउनुहुन्छ? कमिसन गठन गर्नको मतलब उनीहरूलाई पुरा अधिकार दिने होइन
ए, संविधान सभा भएर पनि एउटा त्यस्तो आयोग गठन गर्ने,
भएर पनि इन्डियामा पनि गरेका हुन्, सङ्घीयताको अलग गरे हो, विज्ञहरूको आयो।
त्यो विज्ञहरूको आयोग, त्यसले के गर्छ?
त्यसले चाहिँ के गर्छन् भने उसले देशको अध्ययन गर्छ, विदेश विदेशको चाहिँ संविधानको बारेमा पढ्ने र उनीहरूले एउटा रिपोर्ट तयार गर्छ। एउटा मलाई के भन्न खोजेको
त्यो पढ्न त छ नि सर, जस्तो हाम्रो अघिल्लो संविधान सभामा हाम्रो नेपालको सभासदहरूले नपुगेको नहेरेको कुनै देश रहेन क्या, धेरै ठुलो अध्ययन भयो नि, विज्ञहरू पनि अध्ययन गर्ने।
होइन, तर उल्टो भयो होइन, विज्ञहरू पनि अथेन्टिक भएन। विज्ञहरूको मैले पनि लेख्या हो, मेरो पनि आफ्नो टाइपको चाहिँ शासकीय स्वरूप छ, सङ्घीयता आफ्नो टाइपको छ, निर्वाचन प्रणाली आफ्नो छ। म पनि 40वटा भन्दा बढी चाहिँ संविधान सभाको अगाडि पेस, म मेम्बरको अगाडि पेस गरे हो। मैले उहाँलाई भन्थेँ कि तपाईँहरू संविधान पनि बनाउन सक्नुहुन्न, बनाउँदा पनि बन्दैन, बनाउँदा पनि बन्दैन, बिचमा बनाएको पनि छैन। अनि उहाँले मलाई खुब गाली गर्नुहुन्थ्यो। अनि मैले विषयका चाहिँ कुराहरू दिन्थेँ। पछि चाहिँ सुभाषजी र उहाँ के अरे निलाम्बरजीले चेयर गर्नुभयो, उहाँले पनि पछि भन्न थाल्नुभयो। अहिले सुभाषजी त चेयरमा हुनुहुन्छ, तर मलाई लाग्छ उहाँले फेरि कुरा छोड्नु भएको छ, आयोगको कुराहरू उठाउनुहुन्थ्यो। मैले आयोगको कुरा चाहिँ मैले किन उठाएको भने
मतलब चाहिँ के भने विषयगत ज्ञान नि सभासदहरूले मात्र प्राप्त गरेर पुग्दो रहेछ।
होइन, त्यस्तो पनि होइन, उहाँहरूलाई चाहिँ राजनीति पनि गर्ने र हरेक वर्गहरूबाट ल्याएको हुनाले त्यति समय हुँदैन।
मैले उहाँलाई अन्डरमाइन गरे हो।
त्यसो भए विज्ञ नै चाहियो।
मतलब आजको डेटमा पनि विज्ञ भन्छु म, हिजोको डेट होइन, त्यही भएर बिग्रियो।
त्यो विज्ञ चाहिँ पार्टीगत विज्ञ कि
राज्य पुनर्संरचना आयोग बनाउनु भयो उहाँहरूले, त्यो बन्यो होइन, 10वटा चाहिँ गर्यो।
हो?
तर त्यो आयोग चाहिँ नराम्रो थिएन, तर त्यसमा के भयो भने पार्टी बेसिसमा चाहिँ मान्छेहरू गयो। पार्टी बेसिसमा चाहिँ संविधान पनि बन्दैन, पार्टी बेसिसमा सङ्घीयता पनि हुँदैन। यो चाहिँ के भयो भने पार्टी बेसिसमा विज्ञहरूबाट हुनुपर्ने। एउटा अङ्ग्रेजीमा सेक्सपियरले भनेको छ, रेस्लर क्यानोट बी पोएट भन्छन्, के अरे जङ्ग लड्ने मान्छे कवि हुन सक्दैन। त मैले उनीहरूलाई चाहिँ गरे होइन, मैले चाहिँ रेस्लरै भने होइन। तर अहिलेको परिप्रेक्ष्यमा के देखिया भने उहाँहरूले दुईटा कुराहरू मान्नु भएन। एउटा चाहिँ के हो भने कमिसन पनि स्वीकार गर्नु भएन, जनताको mandate, if they believe in the democracy, उहाँले प्रजातन्त्रमा लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने 4 वर्षको चाहिँ समय छोडिदिउँ। दोस्रो चाहिँ संविधान सभाको निर्वाचनमा उहाँहरूको घोषणापत्र हामी पढौँ र घोषणापत्र अनुसार जुन जनताले उहाँले म्यान्डेट दिएको हो त्यो म्यान्डेट उहाँले चाहिँ गर्ने, के अरे उसलाई अङ्गीकार गर्ने कि नगर्ने, त्यो म्यान्डेट अनुसार उहाँले फलो गर्ने कि नगर्ने। त्यो बेला पनि मैले भनेको थिएँ कि जब उहाँले चाहिँ संविधानको इलेक्सनको स्वीकार गर्नुभयो, पछि चाहिँ यसमा धान दिनुभयो, अनि त्यो त मलाई थाहा भएन। त्यति चाहिँ मेहनत गरेको चर्चिलले सेकेन्ड वर्ल्ड वारमा उहाँले आफै चुनाव हार्नुभयो आफ्नै देशमा चाहिँ उहाँले हार स्वीकार गर्नुभयो र उहाँले चाहिँ थाहा भन्नुभयो कि मैले यो पोइन्ट हो, यो पोइन्ट जनताको हो भनेर। त्यसको लागि चाहिँ एल बोरेर जर्ज बुस, यहाँलाई थाहा होला, पपुलर भोट चाहिँ एल बोरेको थियो, विनिङ भोट चाहिँ जर्ज बुसको थियो।
हो,
तर देश र जनताको लागि उहाँले चाहिँ स्वीकार गर्नुभयो, म न्यायालय पनि जान्न, कहीँ पनि जान्न, म आफैलाई हार स्वीकार गरेर स्वीकार गर्नु।
परिणामलाई स्वीकार।
मैले भन्दाखेरि के हो भने तपाईँले संविधान सभाको दोस्रो इलेक्सनमा जुन कुराहरू चाहिँ हामीले एक जातीय पहिचान सहितको सङ्घीयता र एक मधेस एक प्रदेशको सङ्घीयता भनेको त्यसलाई पिपुलले त आउटराइट रिजेक्ट गरे हो। आउटराइट रिजेक्ट गरेर नै हामीले चाहिँ अहिले चाहिँ यसो परिणाम आएको हो। त्यसलाई फेरि तपाईँले बोकिराख्नु भएको छ भनेर तपाईँले जनताको म्यान्डेटको विरोधमा गइराख्नु भएको छ।
त्यसो भए अहिले ती राजनीतिक दलको घोषणापत्रमा त त्यही कुरा थियो, उनीहरू बोकेर गएका थिए।
त्यही थियो।
तपाईँले भने जस्तो कसैले एक मधेस एक प्रदेश भनेर बोकेर गए, कसैले एकल जातीय पहिचान भनेर बोकेर गए, कसैले बहु पहिचान भने। अहिलेको यो संविधान सभाको कम्पोजिसन जसले जति जति मत प्राप्त गरेको छ त्यो घोषणापत्रको आधारमा प्राप्त गरेको मत भन्न मिल्छ?
होइन, यसो हुन्छ, तपाईँले कुनै जस्तो मैले भोट दिने चाहिँ के आधारमा भोट दिने हो?
तर त्यो घोषणापत्र त हामीले त कति सन्दर्भमा पढ्नु पाएनौँ, जनताले कसरी पायो होला र?
पार्टीको मेनिफेस्टो हेर्नु। अब यो पोलिटिकल साइन्सको नियम हो। विश्वमा जहाँ पनि हामीले चाहिँ क्यामरुनले चाहिँ त्यो चुनाव पनि त्यो आधारमा जित्यो, उसले पनि समावेशीको कुराहरू ल्याएको थियो। जब उसले प्रधानमन्त्री बन्यो, समावेशी गराउन खोज्यो, उसले सकेन। सक्दाखेरि के भन्यो भने हेर्नुहोस् न, मैले मेनिफेस्टोमा त यो कुरा लेखेको थिएँ तर व्यवहारमा त गाह्रो हुँदो रहेछ भनेर यो हुँदैन भनेर भन्यो। चाहिँ हामीहरू भन्ने आँट कसैको छैन। तर यहाँले भनेको एउटा कुरा चाहिँ राम्रो हो, यदि ठिक छ ल संविधान सभाको इलेक्सनको चाहिँ हामी चाहिँ जनताको पिपलको छोडौँ।
त्यसो भए
तर म एउटा कुरा यहाँलाई के भन्न चाहन्छु भने मैले लेखेको पनि हो, एकल जातीय पहिचान सहितको सङ्घीयता यदि के अरे प्योर पोइजन हो भने बहुजातीय सहितको पहिचान सहितको सङ्घीयता चाहिँ पानी मिलाएको पोइजन हो। पोइजन त पोइजनै हो, पोइजन यो पोइजनै हो।
पोइजन त पोइजन हो, असर गर्छ गर्छ, त्यो असर नगर्ने चाहिँ उपाय के छ त?
असर यसको कुनै उपाय नै छैन, अरूसँग असर गर्यो। असर नगर्ने उपाय एउटा कुरा के हो भने यसलाई चाहिँ हामी चाहिँ साझा पहिचानमा जानुपर्छ। किनकि नेपाल जस्तो कन्ट्रीमा 125 चाहिँ जात जातिहरू छन् र 123 भाषाभाषी छन्।
हो
मैले उहाँले यसो हेर्दाखेरि जसले जातीय संविधान उठाए, जातीय संहिता उठाए, उहाँले पछि फर्केर के भन्नुभयो भने होइन हामी अब जातीय कुरा छोड्यौँ, भारतबाट फर्केर अब चाहिँ हामी भाषाको चाहिँ आधारमा बनाऊँ। इन्डियामा वास्तवमा त्यो बेला भाषाको आधारमा सङ्घीयताको फर्मेसन 14वटा भएकै हो।
हो।
तर नेपालमा अहिलेको परिवेशमा तपाईँले 125 भाषालाई कसरी लानुहुन्छ? रौतहटको भाषा बजिका हो, सर्लाहीको चाहिँ के छ भने मैथिली हो, बाराको चाहिँ के छ भने भोजपुरी हो। अब कहाँ कसरी मिलाउनुहुन्छ? एउटै राईको चाहिँ 22वटा भाषा हो। म भाषा विज्ञ होइन, तर यसरी मिलाउँदाखेरि तपाईँले कसरी मिलाउनुहुन्छ?
पोलिटिकल साइन्सले के भन्छ यो जात जाति होइन, यसलाई यसको व्यवस्थापन कसरी गर्ने भन्छ यो दर्शनले के भन्छ?
दोस्रो होइन, एउटा कुरा भयो, एउटा गरले किताब लेखेको छ इथनिसिटी एन्ड फेडरलिजम भनेर, उसले बडा राम्रो लेखेको छ। 1990 पछि, 93 पछि होला र 2004सम्म 80बाट चाहिँ विश्वमा चाहिँ के छ भने द्वन्द्वहरू भए। द्वन्द्वमा 70% भन्दा बढी चाहिँ जातीय द्वन्द्व भएका हुन् र त्यो जहाँ जहाँ जातीय द्वन्द्वहरू भएका छन् त्यो अहिलेसम्म चाहिँ के छ 5% पनि रिजोल्युसन भएको छैन।
एउटा कुरा 5% पनि भएको छैन।
5% पनि भएको छैन।
र जहाँ जहाँ यो भएको हो, एउटा कस्तो कुरा आउँदो रहेछ भने जातीय एकचोटि तपाईँले फेडरलिजममा जातीय द्वन्द्वमा फस्नुभयो भने त्यो चाहिँ त्यसबाट कन्ट्री निस्किन बडा गाह्रो हुँदो रहेछ। जस्तो रुवान्डामा चाहिँ यस्तै प्रकारको भएको, त्यहाँ हुतु र तुत्सीमा भयो, 5 दिनमा 8 लाख मान्छे मर्यो, त्यहाँ त्यति छोरीबेटीलाई त्यस्तो भयो। र पछि के भयो भने उनीहरूलाई चाहिँ ब्यान्ड लगाउनु पर्यो, म लालबाबु यादव छु भने यादव लेख्न नपाउने, यहाँ गिरी हुनुहुन्छ प्रकाश गिरी भने गिरी लेख्न नपाउने, यस्तो भएको थियो। त्यस्तै युगोस्लाभियामा क्रोसियन र सर्बहरूको भएको थियो। त्यहाँ क्रोसियन र सर्बहरू कस्तो थियो त्यो बेला चाहिँ यसो जातीय कुराहरू देखेका थिएन, तर त्यहाँ चाहिँ यो राज्य टुक्राउनेमा चाहिँ यो कुराहरू आयो। त्यहाँ क्रोसियनहरू सर्ब श्रीमती थियो, सर्ब श्रीमती क्रोसियन थियो। अनि त्यो बेला के देखियो भने क्रोसियन श्रीमान छ, श्रीमती सर्ब छ भने आफ्नै श्रीमतीलाई गोली हानिदियो। गोली हान्न त हान्यो हिममा बच्चाहरू जब रुन थाले भने त उसलाई मैले के गरेको भने त म आफ्नै श्रीमतीलाई यो क्रोसियन र सर्ब त मेरो श्रीमती पछि हो, पहिला त मेरो छोराछोरीको मेरो श्रीमती हो र मेरो छोराछोरीको आमा हो भनेर यो गरेको।
ओहो,
भोलि नेपालमा यस्तो परिस्थिति नआओस् कि म तपाईँ एक ठाउँमा बसिरहेको छु र भोलि मेरो तपाईँको प्रति अविश्वास हो, भोलि मैले तपाईँलाई गोली हान्ने र यो गोली हान्ने भने नहोस्। र मैले अर्को कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, सबभन्दा चाहिँ नेपालका चाहे मधेसी होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, चाहे महिला होस्, यिनीहरूले आफूलाई नेपाली भन्न खोज्छन्। हाम्रा नेताजीहरूले चाहिँ उनीहरूलाई चाहिँ मधेसी, दलित, जनजाति बनाएर राजनीति गर्न खोजिरहेछन्। म एउटा उदाहरण दिन चाहन्छु।
प्लिज।
म रौतहट गएको थिएँ एउटा चाहिँ उसमा चाहिँ यो प्रोग्राममा, त्यहाँ मैले चाहिँ यसो कुराहरू गर्दाखेरि मैले ब्रोनो र के अरे मार्क्सको कुराहरू जहाँ पनि उठाउने गर्छु। ब्रोनोले आफूलाई चाहिँ ज्युज भन्थ्यो, त्यो अनि मार्क्सले आफूलाई जर्मन भन्थ्यो। अनि ब्रोनोले चाहिँ जर्मनले के भनेको छ भने तिमी आफै पहिला ज्युज भन्छौ भने तिमीलाई जर्मनले जर्मन किन भन्ने? त उसले के भन्छ, म पहिला यदि ज्युज हो त्यसपछि जर्मन, अब तिमी आफै चाहिँ सेकेन्ड क्लासको नागरिक भन्छौ। अब यो कुरा चाहिँ बडा राम्रो लाग्यो भने यहाँका बुद्धिजीवीहरूले सर हामी त मधेसी होइन नेपाली बन्न चाहन्छौँ र हामी नेपाली बनेर चाहिँ अगाडि बढाउँछौँ, तर हाम्रो राज्यले हामीले चाहिँ स्वीकार गर्दैन, काठमाडौँमा हामीलाई हेप्छन्। त्यो वास्तवमा उनीहरूको हो, वास्तवमा उनीहरूको डिमान्ड। अहिले के मैले भन्न खोजेको यो सङ्घीयतासँग
त्यसो हो भनेदेखि जहाँ उत्पीडन छ अथवा चाहिँ हेपिएको छ भनौँ न, पहिचान छैन भनौँ न, अथवा राज्यमा समान पहुँच छैन भनेदेखि त्यसको व्यवस्थापन फरक ढङ्गले हुने भयो।
हेपिएको छ।
त्यसको पहिचान दिँदैमा अथवा तपाईँ यादव हो भनिदिँदैमा त्यो सम्पूर्ण अधिकारबाट तपाईँ लाभ पाउने अथवा नभन्दैमा वञ्चित हुनु त होइन होला फेरि।
होइन, यस्तो भयो विश्वमा अहिले हेरौँ न, चाहे मार्टिन लुथर किङले, उसले त थाहा थिएन कि मलाई डिस्क्रिमिनेसन छ के छ कस्तो छ भने, तर उसले चाहिँ एउटा नेग्रो र संविधान सम्बन्धी चाहिँ एउटा बोलेछ, टिचरलाई राम्रो लाग्यो, बसमा बस्यो। बस्दाखेरि के हो भने उसले बसको कन्डक्टरले तिमी यो छोड, तिम्रो लागि सिट होइन भन्यो। उसले किन मलाई मेरो सरले पैसा तिरेको छ भने उसले के भन्यो भने होइन तिमी ब्ल्याक हो त्यसैलाई भएन। त्यहीँबाट आन्दोलन सुरु भयो र त्यहाँ भएका हुन्। गान्धीलाई अफ्रिकामा चाहिँ चढ्दाखेरि फर्स्ट क्लासमा बस्न दिएन। एउटा कुरा के भने सम्मान र पहिचान भनेको धेरै ठुलो कुरा हो। त्यसले तपाईँले जति फेसिलिटी दिनुहोस् तर उसलाई इज्जत गर्नु भएन भने त्यो मान्दैन, त्यसले आफूलाई चाहिँ एकदम सेटिस्फ्याक्सन फिल गर्छ।
अहिले हामी कहाँ चाहिए त्यति हो।
मतलब मधेसका व्यक्तिहरूलाई मैले के देखेँ भने उहाँहरूले जुन प्रकारले मेरो किताबै निस्किन्थ्यो, उहाँहरूले चाहिँ तपाईँले किन यसरी चाहिँ मधेस पहाडको विरोधमा नारा लगाउँदै हुन्छ कि भने उनीहरूको एउटा काठमाडौँमा हामी चाहिँ व्यापार गरेर बस्छौँ, काठमाडौँमा हामी चाहिँ के छ भने के अरे बस्छौँ, विद्यार्थीहरू बस्छौँ, तर हामीहरूलाई यिनीहरू नेपाली मान्न तयार छैन, हामीहरूलाई इन्डियन भन्छन्, हामीहरूलाई भैया भन्छन्, हामीलाई मसिया भन्छन्। त्यो ठुलो चोट पहुँच्ने गर्ने गरेको र जस जसले यो चोट पुगेका हुन् त्यसले चाहिँ बढी चाहिँ एग्रेसिभ भएर त्यहाँ लागेको। र अर्को कुरा मैले यसो के बुझेँ भने रामेछापमा बाजुरामा जहाँ जान्छन् फेरि त्यहाँ छैन। र म के निवेदन गर्न चाहन्छु तपाईँको टेलिभिजनबाट है, म मधेसीहरूलाई तपाईँले काठमाडौँमा यति इज्जत दिनुभयो भने तपाईँले कुनै पनि पोलिटिकल लिडरले, पोलिटिकल पार्टीले, सिभिल सोसाइटीले, बुद्धिजीवीले रत्न पार्कबाट भक्तपुर, रत्न पार्कबाट ललितपुर, यो रत्न पार्कबाट चाहिँ उत्तरतिर कहाँ हो, कुनै पनि यसरी चाहिँ के छ जुलुस निकालेर कि मर्सिया नभन्नुहोस्, यो तराईका मान्छे पनि नेपाली हुन्, यिनीहरू नेसनलिस्ट हुन्, यिनीहरू चाहिँ साम्प्रदायिक होइन भनेर तपाईँले निकाल्नुभयो भने यो के छ भने धेरै कुराहरू समस्याको समाधान हुन्छ। जस्तो एउटा अर्को पनि म उदाहरण दिन्छु, तपाईँले कसरी भन्नुहुन्छ भने उनीहरूको चाहिँ डिमान्ड हो, ठिक हो उनीहरूको डिमान्ड हो, तर अहिलेको इलेक्सनमा हेर्नु हो भने तपाईँले जति पनि लिडरहरू छन् सबै चाहिँ मधेसबाट जितेका हुन्।
उहाँहरूले संविधान बनाउँदा संविधानमा जुन कुरा लेख्नु भएको छ त्यसलाई चाहिँ के छ भने त्योभन्दा माथि जनता गएका हुन्। जस्तो संविधानमा के छ भने तपाईँ र मेरो बिच भनौँ न, हामी दुवैजना चाहिँ कति मिलिरहेछौँ, एउटै जिल्लाका होला नि, तराईमा आउनु होला तपाईँ, तर संविधानले के गरेको छ भने तपाईँलाई पहाडिया बनाइदिएछ, मलाई मधेसिया बनाइदिएछ। संविधान काम त जोड्ने हो नि, संविधानको काम फुटाउने होइन नि। तर दोस्रो कुरा पनि भन्ने हेर्नु हो भने तपाईँले अहिले मधेसी पीडित छ यो छ भनेर भन्नुभयो, तर के अरे सुशील कोइराला बाँकेबाट चुनाव जितेर आएका हुन् होइन?
ओहो,
तपाईँले त्यस्तै शेरबहादुरजी कञ्चनपुरबाट चुनाव जितेर आउनुभयो, पुष्पकमल दाहाल झनै चाहिँ के अरे यहाँबाट हार्नुभयो, उहाँले सिराबाट चुनाव जितेर, माधव कुमार नेपालजी त उहाँले चाहिँ गौरबाट चुनाव जितेर आउनुभयो। अनि चाहिँ के छ भने कसरी तपाईँले भन्नुहुन्छ कि उनीहरूले चाहिँ साम्प्रदायिक हो? यदि साम्प्रदायिक हो भने उहाँले मधेसीलाई उठाउने हो, उहाँहरू त जाने नहुने हो, तर जाने होइन कि उहाँलाई त मधेसका जनताहरूले सम्मान दिएर पठाइएका हुन्। र एउटा कुरा मैले के भन्छु भने त्यसले चाहिँ हामीले चाहिँ यो हाम्रा के अरे नेताहरूले बुझ्नु पर्यो। म एउटा नुवाकोटको कुरा भन्छु, यो त मधेसको कुराहरू भयो। म नुवाकोटमा राई हुनुहुन्थ्यो, तमाङ हुनुहुन्छ, उहाँहरूले चाहिँ मैले एक दिन पेपर प्रेजेन्ट गर्दाखेरि उहाँलाई साह्रै अप्ठ्यारो भयो, उहाँले जातीय कुरा छोड्नु भएन। मैले यो सबै कुराहरू राखेँ अनि उहाँले मलाई भन्यो पहिला तपाईँ बताउनुहोस् तपाईँ को हुनुहुन्छ भने मैले भने पहिला त नेपाली हो भनेर। किन यादव भनेको त इन्डियामा पनि हुनुहुन्छ, मारिससमा पनि हुनुहुन्छ, मुलायम सिंह यादव हो, लालु यादव हो। मैले त उहाँ जाने, तपाईँहरूको बिचमा मैले किन आउनुपर्ने हो? किनकि मलाई त तपाईँहरूसँग के अरे आत्मीय सम्बन्ध छ, राष्ट्रिय सम्बन्ध छ। मेरो आमा र तपाईँको आमा एउटै हो। राष्ट्र भनेको आमाको पनि आमा हुन्छन्। कसैले गद्दारी गर्न सक्छ भने त त्यो आफ्नै आमाले जन्माएको छोरालाई चाहिँ गद्दारी गर्ने त त्योभन्दा पापी को हुन सक्छ? अनि उहाँले भने तपाईँलाई मधेसीले कुनै पद दियो भने जानुहुन्छ कि? म त जान्नु, क्षेत्रीय र जातीयता मेरो विश्वास छैन। र आजदेखि हामी पनि जातीय कुरा छोड्यौँ। अब म कुन पार्टीमा जाने भने त्यो मेरो काम होइन। फेरि मेरो काम के हो भने राष्ट्रिय अखण्डता, एकता र सम्प्रभुतालाई कायम राख्ने कसरी हो भनेर।
भनेपछि दुईटा कुरा हुने भयो होइन। यो संविधानले चाहिँ पहिला एउटा जोडेर राख्नु पर्यो, बनेको संविधानले पनि जोड्नु पर्यो, बन्दै गरेकोले पनि झन् जोडिनु पर्यो होइन।
बन्दै गरेको पनि संविधान जोड्नु पर्यो, झन्नु पर्यो,
बहस पनि त्यही स्तरमा हुनु पर्यो।
बहस पनि त्यही अनुसारमा
तर तपाईँले भने जस्तो बहस जोड्ने हो भने त फुटाउनेतिर बढी भइरहेको
होइन। यस्तो भयो। अब हेर्नु, मैले त बडा गजब लाग्छ यहाँ के भन्नुहुन्छ भने 10बाट संविधान, 10बाट प्रदेश बनाउने हो भने साझा पहिचानमा जाउँ, कम प्रदेशमा जाने हो भने के अरे एकल पहिचान। यी कुन के अरे थ्योरी हो त्यो पनि मलाई थाहा भएन। दोस्रो थ्योरी एउटा मैले के देखेँ भनेको कुनै पनि नेताले थ्योरीमा जानुभएको छैन। किन भनेको सङ्घीयताको मोडेल कुन प्रकारको हुने हो भनेर अहिलेसम्म बोल्नु भएको छैन। किन बोल्नु भएको सबै थाहा छ उहाँलाई। किन बोल्नु भएको छैन भने यदि मैले चाहिँ फुल फ्लेज र क्वाजी फेडरलिजम भने यो चाहिँ के छ भने मलाई फेरि चाहिँ आरोप लाग्छ यो चाहिँ सङ्घीयता विरोधी हो भनेर।
मतलब बुद्धि भन्छ नि, मूल कुरा खास कुरामा बहस नगरिकन बाहिर बाहिर चाहिँ त्यो यो बहसले कहाँ पुर्याउँछ त?
नबहस नगरेको, बाहिर बाहिर गरेको। यो बहसले संविधान बन्दैन। यो म अहिले आजको डेटमा पनि भन्छु। सङ्घीयता काठमाडौँमा बसेर यो डिमार्केसन के अरे टोपोलोजी के भन्छन् क्याटोग्राफीमा राखेर कम्प्युटरले बनाएर सङ्घीयता बन्दैन। जस्तो नेपाली कङ्ग्रेसले सङ्घीयताको 7वटा खाका तयार पर्नु भएको छ, कुन बेसिसमा कुन पब्लिकसँग भेटेर गर्नु भएको छ, जनताको मनोभाव। हामीहरू त बरु जान्छु, यहाँले नाम निकाल्नुभयो सबै 601 विदेश विदेश घुमेर होइन। एउटा कुरा हामीले के भन्नु, सबभन्दा सफल संविधान भनेको भारतकै लिनु हो चाहे अमेरिकाको लिनु हो, संविधान सभा त्यहाँ पनि संविधान सभाले संविधान बनाएको होइन फेरि। तर उनले नेहरूले चाहिँ के गर्थ्यो भनेर उहाँले कहिले अमेरिका ब्रिटेन नजाने गएको होइन। उहाँले आफ्नै चाहिँ भारतमा बसेर हिन्दुस्तानमा बसेर इन्टेलेक्चुअलहरूसँग लयरहरूसँग भेटेर प्रोफेसरहरूसँग मैले के गर्नु हो भनेर उहाँले छलफल गर्नुहुन्थ्यो। र त्यो बेला चाहिँ नेहरूलाई के भन्थ्यो भने त्यहाँका प्रोफेसरहरूले Mister Nehru, you have to do something other country, the constitution will not make in time भन्थ्यो र ऊ सुन्थ्यो। र तपाईँले अर्को कुरा भन्ने हो भने माओको अहिले पनि पढौँ, माओले जुन संविधान बनायो नि 10,000 टाइम्स उसले जनतासँग भेटेको, त्यो पनि होइन के भेट्यो भने सुकुलमा बसेर पलेथी कटेर जनताको आवाज सुनेको।
सुन्नु त हाम्रो नेताहरूले पनि सुन्नु।
र मैले त देखिनँ, मैले पनि पेपर प्रेजेन्ट गरेको चाहिँ उहाँहरू हो, he has no time, उहाँ आउनुहुन्छ बोल्नुहुन्छ, मलाई त टाइम भएन अर्को ठाउँमा जानुपर्ने हो, म जान्छु भनेर एकचोटि चाहिँ उहाँ रिसाउनु भयो शम्भु थापाले, तिमीहरूको टाइम छ भने हामी किन बस्ने, हामी पनि जाने भनेर चाहिँ अलिकति मत्थर के के भएको हो। तर उहाँले चाहिँ तपाईँले भन्दाखेरि चाहिँ मैले भन्नु, कुन नेताले अहिले जिल्लामा गएर, कुन नेताले चाहिँ के छ समूहहरूसँग भेटेर काठमाडौँमा बोलाएर भेटेर होइन, उहाँ त मालिक हुनुभयो, उहाँ दिने, उहाँ अरू चाहिँ माग्ने, हामी चाहिँ उहाँसँग माग्ने, हामी उहाँसँग भेट्ने टाइम माग्ने, उहाँ चाहिँ लिने।
त्यसो भए ए दिने, अरू चाहिँ माग्ने भिखारी।
यो पहिलाको जुन चाहिँ यो फ्युडलिस्टिक क्यारेक्टर हो उहाँको।
यो चाहिँ क्यापिटलिस्टिक क्यारेक्टर होइन, फ्युडलिस्टिक क्यारेक्टर। र पोलिटिकल पार्टी भन्नुहुन्छ, पोलिटिकल पार्टी त जनतामा, पोलिटिकल पार्टी त के अरे पिपुलमा जाने हो, तर उहाँले पोलिटिकल पार्टी खोज्नै हुन्छ।
त्यसमै सङ्घीयताको सवालमा बहस कहाँबाट गऱ्यो भने चाहिँ अलिकति टुङ्गोमा पुगिन्छ।
होइन, एउटा कुरा के हो भने म अहिले पनि यहाँहरूलाई भन्छु, पहिला यो कुरा बुझ्नु पर्यो, तिनवटा चारवटा कुरा। सङ्घीयता भनेको यो के छ भने गणतन्त्र पनि होइन, रिपब्लिकन पनि होइन, यो सङ्घीयता भनेको सेकुलरिजम पनि होइन, सङ्घीयता भनेको डेमोक्रेटाइजेसन पनि होइन, सङ्घीयता भनेको डिसेन्ट्रलाइजेसन पनि होइन, सङ्घीयता भनेको इन्क्लुजन पनि होइन, सङ्घीयता भनेको राइट टु सेल्फ डिटर्मिनेसन पनि होइन, सङ्घीयता भनेको चाहिँ के छ भने के अरे राइट टु अटोनोमी पनि होइन, सङ्घीयता भनेको राइट टु सेसेसन पनि होइन। र सङ्घीयता भने
अहिले त जम्मै तपाईँले जुन जुन कुरा होइन भन्नुभयो त्यही त्यही कुरा चाहिँ
होइन, मलाई मसँग डिबेट होस्, म चाहिँ तपाईँहरूको अगाडि नै भनिदिन्छु विश्वमा कस्तो कस्तो हो भने।
हो चाहिँ के त त्यसमा?
सङ्घीयता भनेको तिनवटा आधारहरू छ अहिले विश्वमा चाहिँ। सङ्घीयता भनेको कमिङ टुगेदर, होल्डिङ टुगेदर र गेटिङ टुगेदर, विश्वका तिनवटा मात्र आधार हो। एउटा कमिङ टुगेदर सबभन्दा पहिला आएको अमेरिकामा हो, त्यो सेक्युरिटीको दृष्टिकोणले आएको, बाहिर सेक्युरिटीको दृष्टिकोणले आएको हो, यसलाई पनि भन्नुहुन्छ भने व्याख्या गर्दा। दोस्रो एउटा होल्डिङ टुगेदर हो। होल्डिङ टुगेदर के हुन्छ भने राज्यहरू जोडिएका हुन्छन्, जब स्वतन्त्र हुन्छ बाहिरबाट उसले इन्डिपेन्डेन्ट बन्न खोज्छ। जस्तो भारतमा चाहिँ पहिला 543 राज्यहरू थिए, ब्रिटिसहरूले मिलाए, जब ब्रिटिसहरू छोडेर गए धेरैजसो राजा आफूलाई चाहिँ इन्डिपेन्डेन्ट घोषित गर्न खोजे। अनि उनीहरूले के गर्यो भने त्योलाई एउटा के भन्छन् उसलाई एडजस्टमेन्टको लागि चाहिँ उहाँहरूले सङ्घीयता भने। सङ्घीयता उनीहरूले वास्तवमा जोग्राफी आधारमा गर्न खोजेका थियो। नेहरूले साफ भन्यो जातीयता पनि हुँदैन, भाषा पनि होइन, हामी जाति के अरे जोग्राफीको आधारमा गर्छौँ। तर त्यो बेला यसो विरोध भयो कि पछि उहाँले भाषाको आधारमा जानुभयो। अहिले चाहिँ हेर्दाखेरि त फेरि चाहिँ के छ भने जोग्राफीको आधारमा जाँदैछ। तेस्रो कुरा चाहिँ सङ्घीयताको आधार के हो भने गेटिङ टुगेदर भन्छ। गेटिङ टुगेदर के भन्छ, राज्यभित्र बसेका विभिन्न समूह जाति जनजातिहरू के हुन्छन्, क्षेत्र हुन्छन्, उनीहरूलाई चाहिँ के हुन्छ कहिलेकाहीँ राज्यले मान्यता दिँदैन, आफूलाई थाहा हुन्छ कि मलाई सेकेन्ड क्लासको नागरिक बुझ्यो, मलाई हेपियो, मेरो रिकग्निसन भएन, मेरो धर्म भाषा जातिको चाहिँ के छ भने के अरे प्रोटेक्सन भएन, प्रवर्धन भएन, कि त्यो भएर उहाँहरूले जुन विरोध गर्नुहुन्छ, विरोध गरेपछि के हुन्छ भने ठिक छ उहाँहरूको एउटा सर्टेन समूहहरूलाई एउटा चाहिँ फेडरलिजम बनाउँछन् र त्यो फेडरलिजम के हुन्छ भने उहाँहरूलाई चाहिँ एउटा आधार बनाएर चाहिँ फेडरलको आधार, जस्तो यो आधार चाहिँ नेपालको परिवेशमा यही आउँछन्। कनाडामा क्युबेकहरूलाई हुँदाखेरि क्युबेकहरूलाई कस्तो हुन्थ्यो, जस्तो यहाँको जनजाति र मधेसीहरू भन्नुहुन्छ, त्यो बेला चाहिँ उहाँ चाहिँ क्युबेकहरूलाई एउटा चाहिँ उसलाई के भन्छ मलाई कनेडियन भन्दैन, मलाई कनेडियन भन्दाखेरि क्युबेक कनेडियन भन्छन् र हामी पनि चाहिँ देशका नागरिक हो भनेर उहाँहरूले कुरा उठाउँदाखेरि एउटा क्युबेक चाहिँ फर्मेसन हाम्रो सन्दर्भमा मिल्छ।
यो चाहिँ हाम्रो सन्दर्भमा पनि लागु हो।
तर हाम्रो सन्दर्भमा अहिले चाहिँ त्यहाँ 1831मा यहाँ 2007 सालको र अहिलेमा धेरै परिवर्तन भयो।
तर तपाईँले फेरि अघि नै भनिहाल्नुभयो, फेरि यसो गर्दाखेरि पनि जातको कुरा चाहिँ अगाडि आउनुहुन्न है भनेर भन्नुभयो।
जातको आधारमा तपाईँले कुनै पनि हालतमा बनाउन सक्नुहुन्न।
यहाँनिर यो चाहिँ एउटा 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 डिमार्केसन नि, यो भोटाइटी र चाहिँ असनको भेटिन्न भने जस्तो, कहाँ पुगेपछि असन आउँछ, कहाँ पुगेपछि भोटाइटी सकिन्छ, यो भेटिन्न भने जस्तो, कहाँ पुगेपछि चाहिँ तपाईँको पहिचान स्थापित हुन्थ्यो, कहाँ पुगेपछि जात भेटिने हो क्या? यो अलिकति साह्रै गोल मलम भयो क्या,
होइन, दुईवटा कुरा हो, उहाँहरूलाई सबै थाहा छ कि यो जातीय बेसिसमा फेडरलिजम हुँदैन, तर थाहा तर दुईवटा कुरा हो।
थाहा छ उहाँहरूलाई
फेडरल एउटा शासकीय स्वरूपमा पनि एउटा पार्लियामेन्ट्री सिस्टम, एउटा के प्रेसिडियल सिस्टम छ। एउटा मैले लेख गरेको हुन त मलाई भन्छन् एमाले भन्दा धेरै फरक हो, जनताबाट इलेक्टेड चाहिँ के छ भने प्राइम मिनिस्टर राख्ने भनेको, यो चाहिँ अलग कुरा हो, तपाईँले सङ्घीयतामै बढी जोड दिनुभयो। अनि त्यो चाहिँ उहाँलाई थाहा छ, तर उहाँलाई के हो भने आफ्नो पोजिसन कहाँ मेरो फिट हुन्छन् त्यो नभइकन उहाँले चाहिँ मान्न तयार छैन। किनभनेको दुईटा कुरा हो, यो पोलिटिकल पार्टीहरूमा लिडरहरूले उहाँले के भन्नुभयो भने सबभन्दा पहिला उहाँले पर्सनल इन्ट्रेस्ट हेर्नु, पिपुल इन्ट्रेस्ट, नेसन इन्ट्रेस्ट होइन, पार्टी इन्ट्रेस्ट पनि हेर्नु भएन।
अहिले पनि
अहिले पनि त्यही छ। यदि उहाँले यसो छोडिदिनु भयो भने 15 दिनमा उहाँले संविधानको खाका तयार पार्नुहुन्छ। मैले दुईटा कुरा भनेर छाड्नु हो भने, किनकि संविधानमा केही पनि हुँदैन।
यदि पर्सनल इन्ट्रेस्ट छाड्ने हो। अब यतातिर आउँ, अघि तपाईँले सन्दर्भ ल्याइहाल्नु भएको छ शासकीय स्वरूपमा चाहिँ हामी कहाँ तिनवटा कुरा जोडतोडले बहसमा छ।
हजुर हजुर,
एउटा चाहिँ राष्ट्रपति शासनको कुरा, राष्ट्रपति प्रणाली, दोस्रो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री एमाले उठाइरहेको छ, तेस्रो चाहिँ कङ्ग्रेसले सुधारिएको संसदीय व्यवस्था उ त्यहाँसम्म पुग्न तयार भएको देखियो।
प्रणाली, राष्ट्रपतीय प्रणाली
अब यी मध्ये तिनवटा मध्ये एउटा रोज्नु पर्यो, कुन चाहिँ?
होइन, यस्तो भयो। डेमोक्रेसीको दुईटा मात्र मोडल हुन्छन् गभर्मेन्टको, एउटा पार्लियामेन्ट्री सिस्टम, एउटा के अरे प्रेसिडेन्ट सिस्टम। अमेरिका चाहिँ प्रेसिडेन्ट सिस्टमको जननी भन्छन्, mother of the president system, र भारत के अरे ब्रिटेनलाई चाहिँ mother of the parliamentary system छ।
हो।
त्यहाँ अहिलेसम्म चलिरहेछ, राम्रो काम गरिरहेछ। धेरैजसो देश चाहिँ 1945मा इन्डिपेन्डेन्ट भएर उनीहरू इन्डिपेन्डेन्टको लागि त गरे, तर कस्तो प्रकारको मोडल चाहिँ हामीले गभर्मेन्ट बनाउनु त्यो सोचेका थिएन। अनि त्यही मोडल एडप्ट गर्यो। एडप्ट गर्दाखेरि के छ भने धेरैजसो देशमा पाकिस्तान, इन्डोनेसिया, फिलिपिन्सहरूमा के भयो भने 3 वर्ष 4 वर्ष नहुँदाखेरि पार्लियामेन्ट्री सिस्टम पनि धाराशाही गयो, प्रेसिडेन्ट सिस्टम पनि धाराशाही भयो। यहाँ पनि नेपालमा 2015 सालमा त्यही भएको थियो। अनि चाहिँ विश्वका चाहिँ पोलिटिकल साइन्टिस्टहरूले के कुरा गर्यो भने किन यो त्यही अमेरिकामा राम्रो छ, त्यही ब्रिटेनमा राम्रो छ, अरू अरू देशमा किन भएन भनेर के दोष हो भने वास्तवमा यस सिस्टमको दोष हो कि सिडनी र भर्बा भन्ने दुईवटा पोलिटिकल साइन्टिस्टले 5 देशका भ्रमण गरे र त्यो चाहिँ के छ भने त्यहाँ कन्स्टिट्युसन पनि पढे, त्यहाँ जनतासँग भेटे। उनीहरूले एउटै निष्कर्ष के भने जुन पोलिटिकल सिस्टम पोलिटिकल त्यो देशको पोलिटिकल कल्चरसँग मिट खाँदैन भनेर त्यो पोलिटिकल सिस्टम टिक्दैन।
ए देशको कल्चरसँग चाहिँ
यस्तै निकालेको पोलिटिकल कल्चरसँग, राजनीतिक संस्कृतिसँग राजनीतिक व्यवस्था मिलिएन भने तबसम्म चाहिँ के छ भने हुँदैन। जस्तो
हामी कहाँ पनि त 5 वर्ष शासन गरेको त कुनै सरकारै रहेन। 15 सालदेखिकै कुरा गरौँ न है, कुनै पनि
हो कुनै पनि एक वर्षभन्दा त कोही सरकार टिकेकै छैन,
3.5 वर्ष चल्यो 48 सालको चाहिँ कोइराला, नत्र भने त्योभन्दा गौरवमय इतिहास अर्को रहेन।
एउटा मात्र होइन, छैन छैन।
त हाम्रो पोलिटिकल कल्चरसँग जोडियो यो भनेको पोलिटिकल क्यारेक्टर जो छ, नेता जुन छ उसको एटिट्युडसँग पनि जोडियो यो।
हो पोलिटिकल कल्चरसँग, किनकि पोलिटिकल कल्चर एटिच्युडसँग हो धेरै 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 जोडेका। जस्तो पार्लियामेन्ट्री सिस्टमलाई तपाईँले सुधारिएको भन्नुहुन्छ, के सुधार्नुहुन्छ त्यसलाई सुधारेका। जस्तो मैले धेरै कुराहरू के देखेँ, जस्तो
त्यही भएर चाहिँ यो माओवादीले अहिले प्रस्ताव ल्यायो नि कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कम्तीमा गभर्मेन्ट त स्थिर हुन्छ नि।
के होइन गभर्मेन्ट स्थिर त हुन्छन्, तर एउटा कुरा फेरि विचार गर्नुहोस्, हेड अफ the state यदि हेड अफ the executive भयो भने पुरा कार्यकारिणी अधिकार उहाँ जान्छ।
हो।
भोलि उसले चाहिँ के भन्छ डिक्टेटरसिप हुन भयो, मोनोपोली गर्यो भने उसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। र तपाईँले एउटा चाहिँ constitution head of the government बनाउनु भयो भने उसले अरू केही गर्न सक्दैन, तर चाहिँ हेड अफ the गभर्मेन्टले यदि चाहिँ डिक्टेटरसिप गर्न मोनोपोली गर्न थाल्यो भने उसलाई मोरल प्रेसर गर्छ। जस्तो उदाहरणको लागि म भन्छु, जस्तो भारतमा चाहिँ के थियो भने राजेन्द्र प्रसाद चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, नेहरूजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँहरूले त के के मिलेन। पछि राधाकृष्ण चाहिँ राष्ट्रपति भएपछि त्यही अनुसार चाहिँ नेहरू चल्न थाल्यो। नेहरू चल्न थाल्यो के भयो भने होइन राजेन्द्र प्रसादकै कुरा गरौँ, राजेन्द्र प्रसादसँग त मिल्दैन थियो नेहरूको, अनि उसले चाहिँ के थियो भने अलि कन्स्टिट्युसन भाइलेसन गरेर केही गर्न काम गर्न खोज्नुहुन्थ्यो। अनि त्यो बेला चाहिँ के भने उसले भन्थ्यो म त स्टेट्सम्यान हो, म जे पनि गर्न सक्छु, राष्ट्रपति त एउटा संवैधानिक न हो। उहाँले के गर्नुभयो, एउटा एम्बेसडरको नियुक्ति गर्नुभयो। एम्बेसडरको नियुक्ति राष्ट्रपतिलाई थाहा भएन, उहाँले कलकत्ता विश्वविद्यालयमा भनिदिनु भयो संविधानमा कहीँ के छ भने प्रधानमन्त्रीको सिफारिसमा, मन्त्रीमण्डलको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने हो, तर मैले त पेपरमा थाहा पाएँ। विरोधहरू भयो, उसले हच्क्यो, हच्किएपछि चाहिँ भोलि गएर भेटेर पनि भने गल्ती भयो भने। त्यो मात्र होइन, त्यहाँ इन्डियाका राष्ट्रपति अहिलेसम्म कन्स्टिट्युसनलै छ, तर त्यहाँ कन्स्टिट्युसन हुँदाखेरि के छ राधाकृष्णले जहिले पनि नेहरूलाई एउटा ट्र्याकमा राख्न खोज्थ्यो, त्यहाँ मोरल प्रेसर हुन्छ। दोस्रो कुरा मैले एउटा कुरा भने यो भोलि अथोरिटेरियन हुनबाट रोक्ने, जस्तो यहाँले भन्नुहुन्छ भने रुकुम कटवालो केसमा यदि नभएको भए उहाँले आफै स्वीकार गर्नुहुन्छ, नभएको भए त अर्कै हुन्थ्यो भनेर।
ए यो
हुन त कन्स्टिट्युसनली गलत हो। दोस्रो कुरा मैले के भन्न खोजेको भने head of the state constitutional भयो भने त्यहाँ मार्जिनलाइज ग्रुपहरूले जस्तो मधेसी भयो, महिला भयो, दलित भयो, यिनीहरूले चाहिँ चान्स पाउँछ।
त्यसो गर्दाखेरि नि जस्तो बिचको एउटा अर्को पनि सोल्युसन छ नि त फेरि होइन, फ्रेन्च मोडल।
होइन, फ्रेन्च मोडल त राष्ट्रपति प्रणाली हो,
राष्ट्रपति हो तर राष्ट्रपति भए पनि कार्यकारी प्रमुख त प्रधानमन्त्री हुन्छ।
होइन होइन, त्यहाँ राष्ट्रपति भनेको कार्यकारी हो, के अरे प्रधानमन्त्री भनेको हेड क्लर्क हो, मन्त्री भनेको क्लर्क हो। यदि त्यहाँ प्रधानमन्त्रीले हाउसलाई डिजल्भ गर्छन् अनि राष्ट्रपतिलाई चित्त बुझेन, चार्ल्स डिगालले त्यही गरेको, उसले प्रधानमन्त्रीलाई फालिदियो, हाउसलाई रिस्टोर गरेर चलाइदियो।
त्यसो भए French model हामी कहाँ पनि चर्चा खुब भयो नि होइन, फ्रेन्च मोडलमा जाने
the whole French मोडलमा एउटा अर्को पनि खराबी छ, होइन यस्तो भयो मोर डिक्टेटर हुन्छन् फ्रेन्च मोडल। 6 वर्षभित्र तपाईँले अविश्वास प्रस्ताव लगाउने हटाउने कुनै प्रावधानै छैन फ्रेन्च मोडलमा। फ्रेन्च मोडल हाम्रो नेपालको लागि पोलिटिकल कल्चरको लागि राम्रो हुँदैन। त्यहाँ चाहिँ कुनै पनि एउटा निकाय छैन जसले उसलाई कन्ट्रोल गर्ने
भनेको दुई बिच झन् टसल हुन्छ।
होइन। त्यो एउटा त के हो भने पावरलाई उहाँले कसले आएको हो भने पावरलाई दुईवटा एक्जिक्युटिभ पावरलाई दुई ठाउँमा राखौँ भनेको यो सबभन्दा ठुलो चाहिँ खतरनाक हुन्छ।
नभएको त भयो। 2015 सालमा राजालाई 55 संविधान के अरे धारा दिएको पनि यस्तो भयो। के अरे राष्ट्रपति चाहिँ के अरे अहिले चाहिँ बाबुरामजी र राष्ट्रपतिमा त्यही उहाँले भन्नुभयो, म के अरे कु गर्न खोजेको के के गर्नु खोजेको, नभएको अधिकार त यस्तो छ भने तपाईँले अधिकार दुई ठाउँमा राख्नुभयो भने त्यो जहिले कन्फ्लिक्ट हुन्छ।
हो,
र विश्वमा मलाई कहीँ बताइदिनुहोस् त के अरे एक्जिक्युटिभ पावर दुई ठाउँमा राखेको छ।
त्यसो भए त फेरि सुधारिएकै संसदीय व्यवस्थामा जाँदाखेरि भनौँ अहिलेकै अवस्थामा भनौँ न, राष्ट्रपति चाहिँ संसदबाट चयन हुने, त्यसो गर्दाखेरि तपाईँले भने जस्तो समानुपातिक समावेशी यी सबै चिज त हुने भयो।
होइन, हुँदैन, हुँदैन, फेरि हुँदैन। यो समान यो फेरि पिआरलाई पनि तपाईँले संसदमा जोडेर प्राइम मिनिस्टर बनाउनु हो भने the prime head of the state अथवा head of the executive always sitting in the hot brick just like a monkey भन्छु म। किनकि यो के अहिले पनि भएका हुन् होइन। एग्रिमेन्ट गर्ने चाहिँ के हो, अहिले जति पनि प्रधानमन्त्रीहरू भएन त्यो उहाँले प्रधानमन्त्री हुँदाखेरि मधेसीसँग, मुस्लिमसँग, दलितसँग, जनजातिसँग एग्रिमेन्ट गरेर प्राइम मिनिस्टर भएका हुन्। तर उहाँले कार्यान्वयन त गर्नु भएन, किनभने सत्ताको लागि मात्रै गर्नुभयो। भोलि पनि यही प्रकारको सिस्टम भयो भने देश चाहिँ स्थिर हुँदैन, स्थिर भएन भने शान्ति हुँदैन, संविधान र संहिता त धेरै पछिको कुरा हो।
के गर्ने त त्यसो भए?
होइन, एउटा कुरा चाहिँ उहाँहरूले चाहिँ तिनवटा नेता एक ठाउँमा, तीन दलका नेताहरू उहाँले मेजर फोर्स, उहाँले चाहिँ एक ठाउँमा बसेर अब हामी धेरै भइसक्यो, मुलुकलाई एउटा ट्र्याकमा लैजाउँ।
त्यो ट्र्याकमा लाँदाखेरि पनि शासकीय स्वरूपमा चाहिँ तपाईँले देखेको उत्तम विकल्प चाहिँ के हो?
उत्तम विकल्प भनेको मैले देखेको अहिलेको चाहिँ राष्ट्रपति चाहिँ संवैधानिक हुनुपर्छ र प्रधानमन्त्री चाहिँ स्थिरताको लागि प्रत्यक्ष निर्वाचनबाट हुनुपर्छ र प्रत्यक्ष निर्वाचनबाट एमाले के भन्छ 51% ल्याउने, त्यो हुँदैन। फेरि एउटा इलेक्सन गराउनु त यति खर्च हुन्छ नि, यति मान्छे मर्छन्, यति खराबी हुन्छ भने अर्को चाहिँ फेरि कसैले ल्यायो भने त 15 दिनको भित्रमा अर्को इलेक्सन गराउन सक्नुहुन्न। त्यसकारण फर्स्ट पास the post, जो चाहिँ के छ भने बढी बहुमत ल्याउँछन् उसलाई प्राइम मिनिस्टर घोषणा गर्ने। तर अर्को कुरा फेरि प्राइम मिनिस्टर त छ, भोलि अब महाभियोग लगाउनु हो भने प्राइम मिनिस्टरले खारिज गरेर हटाउनु हो भने फेरि कसलाई ल्याउने हो? यहाँ प्रश्न यहाँ उप प्रधानमन्त्री दुइटैलाई ल्याउने हो, उप प्रधानमन्त्री
होइन, कार्यकारी प्रमुख राष्ट्रपति निर्वाचित भएर आउँदाखेरि तपाईँले जुन शङ्का व्यक्त गर्नु भने उसले यदि मोनोपोली गर्यो भने अथवा डिक्टेटरसिप राष्ट्रपति हुन सक्ने भयो।
डिक्टेटरसिप क्रिएट हुन्छ, मतलब देखिएको
प्रधानमन्त्री पनि निर्वाचित भएर आउने भने त त्यही प्रकृतिको हो नि त होइन?
होइन प्रकृति हो, तर राष्ट्रपति त
किनभने ऊ जनताबाट प्रत्यक्ष चुनिएर आएको प्रधानमन्त्री भनेपछि उसमा पक्कै पनि एउटा त्यो दम्भ घमण्ड
होइन, यस्तो हुन्छ, त्यो त हुनु पनि पर्ने होइन भने तपाईँले चाहिँ राम्रो काम गरेको चाहिँ नराम्रो काम गरेको सारा दोष उसलाई दिनुहुन्छ
होइन, तर मलाई कसले हटाउन सक्छ र भन्ने दम्भ पलायो भनेदेखि
होइन। हटाउने एउटा प्रावधान हुन्छ, एक चौथाइ चाहिँ संसदले उसको महाभियोगको प्रस्ताव पेश गर्ने
त्यही प्रस्ताव राष्ट्रपतिको सन्दर्भमा पनि राख्थ्यो अरे,
होइन। राष्ट्रपति दिनुहोस्, राम्रो हो नराम्रो होइन, मैले पहिले नै यहाँलाई निवेदन गरिसकेँ। तर नेपालको परिप्रेक्ष्यमा धेरै चाहिँ जनजाति समूह हो, मधेसी समूह हो, महिला हो, दलित हो, यिनीहरूले चाहिँ पाउँदैन हेड अफ the गभर्मेन्टमा कहिले पनि, जस्तो अहिले पनि आउँदाखेरि पाउँदैन।
डाइरेक्ट चुनेर आउँदाखेरि ए ए ए
जस्तो अहिलेसम्म हेरौँ न, गिरिजा प्रसाद पछि चाहिँ प्रचण्डजी आउनुभयो, प्रचण्डपछि माधव नेपालजी आउनुभयो, माधव नेपालजी झलनाथजी आउनुभयो, झलनाथजी पछि चाहिँ बाबुरामजी आउनुभयो, बाबुरामजी पछि खिलनाथजी आउनुभयो, खिलनाथ पछि चाहिँ के छ भने के अरे अहिले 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 सुशीलजी आउनुभयो।
सुशील कोइराला
तर चाहिँ के छ भने यदि हेड अफ the state चाहिँ के भयो भने एउटै class head of the state चाहिँ कन्स्टिट्युसनल भयो भने इन्डियामा पनि त्यही छ, अमेरिकामा पनि त्यही छ, यहाँकै दोष नदियो।
एउटै क्लासको है,
हेड अफ the state चाहिँ कन्स्टिट्युसन भयो भने जस्तो भारतमा यहाँले भनेको जस्तो चाहिँ मुस्लिमबाट चाहिँ के कलाम पनि आयो, जस्तो सिखबाट चाहिँ ज्ञानी जैल सिंह पनि आयो, महिलाबाट प्रतिभा पाटिल पनि आउनुभयो, दलितबाट केआर नारायण पनि आउनुभयो।
हो अब्दुल कलाम,
अनि उनीहरूलाई के भने यो मुल्क मेरो हो भनेर उनीहरूले कहिले पनि मुल्क बाहिर भन्ने कुरा गर्नु अपनत्व।
त्यो एउटा अपनत्व फिल हुने।
अहिले पनि मैले इन्डियामा भ्रमण गरेर उनीहरूले चाहिँ आफूलाई कहिले पनि बिहारी भन्दैन, उत्तर प्रदेश भन्दैन, पहिला भन्थ्यो, देखिएन, अमेरिकामा पनि देखिएन, भारतमा पनि नेहरूदेखि अहिलेसम्म ल्याउनु हेर्नु अहिले पनि देखिएन।
तर डाइरेक्ट इलेक्सन भयो भने त्यो सम्भावना रहेन।
इन्डिया अमेरिकामा पनि ल्याउनु भने अहिले बराक ओबामालाई चाहिँ ब्ल्याक भन्छन् भने यसलाई ब्ल्याक भएर जिताएको होइन, यसलाई त ब्ल्याक भएर माइनस गर्न खोजेको थियो। तर यसलाई चाहिँ के छ भने यसलाई दिएन भने महिला आउँछन्, हिलारी क्लिन्टन आउँछन्, हिलारी क्लिन्टनमा हामी बस्दैनौँ, व्हाइट हाउस त बिलियन डलर खर्च गरे हो नि त फेरि यसले महिलाको अन्डरभन्दा पनि यो ब्ल्याकैको अन्डरमा बस्न राम्रो भनेर चाहिँ यसले दिएको हो। अहिले पनि त्यो ट्रेडिसनल कल्चर त छँदैछ नि।
त्यसो भए अहिले बहस गर्दाखेरि चाहिँ राज्यको पुनर्संरचना सङ्घीयताको सवालमा एकल जातीय अथवा जात भन्ने कुरालाई त्यो नहुने भयो,
हजुर, त्यो त हुने सक्दैन। आजको डेटमा म पहिला पनि भनेको थिएँ, आजको डेटमा पनि
शासकीय स्वरूपमा पनि चाहिँ
एउटामा जानुहोस् तपाईँले क्लियर कुरा गर्छ।
एउटामा जाने पावर चाहिँ पावर।
र हेड अफ the पावर त कुनै पनि हालतमा डिभाइड हुँदैन, डिभाइड हुँदैन।
हस्, यहाँलाई धेरै धेरै
र एउटा कुरा म यहाँलाई फेरि भनौँ, यहाँ निवेदन गरौँ, म जहाँ जहाँ बोलेको ए माओवादी, काङ्ग्रेस, कम्युनिस्ट सबै पार्टी, जनजातिहरू, उहाँ चाहिँ यो कुराहरू गर्दाखेरि टेबलबाट तल आउँदाखेरि उहाँले धेरै राम्रो बोल्नु हामीलाई गाह्रो छ र उहाँले त्यही कुरा चाहिँ के अरे चाहिँ के छ भने बोल्न पनि नसक्ने, बोल्न आँट पनि नगर्न सक्ने र हामीलाई चाहिँ एकदम राम्रो बोल्नु हो भने भन्ने भनेको यो मैले कुरा बुझेको छैन भनेर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, बोलाउनु र धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले प्राध्यापक लालबाबु यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
कस्तो भयो?
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।